हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो भिडियोमा। आज पनि लिएर आइसकेको छु मैले न्यू डे न्यू भ्लग। आज शनिबारको दिन भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ घुम्नु जाने प्लानिङ छ साथीहरू। अफिसियल पिकनिक पनि छ। सो म चाहिँ हल्का रेडी भइसकेर चाहिँ भिडियो स्टार्ट गरेको छु। अनि जति पनि नयाँ यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ सबैजनालाई म आफ्नो परिचय दिन चाहन्छु साथीहरू। अहिले हाल चाहिँ मैले यो भिडियो भोजपुरबाट बनाइरहेको छु। मेरो नाम चाहिँ दिपा प्रधान राई। अवश्य पनि भिडियो हेरिसक्नु भएको छ भने चाहिँ पक्कै पनि थाहा पाइसक्नु भएको छ साथीहरू। भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गर्नेछु। आज चाहिँ हाम्रो लोकेसन रहेको छ हाम्रो भोजपुरमा रहेको चखेवा डाँडा। हामी चाहिँ चखेवा डाँडासम्मको यात्रामा छौँ साथीहरू। के कस्तो भिडियो रहन्छ, हाम्रो चखेवा डाँडा एकदमै रमणीय ठाउँ अवश्य नै छ। हेरौँ हाम्रो भिडियो कस्तो बन्छ, हजुरहरू सामु लिएर आउने नै छु भन्दै भिडियो कन्टिन्यू गर्न चाहन्छु है त। हामी चाहिँ चखेवाको यात्रा अब सुरु हुन आँटेको छ। हाम्रो दिपेन सर यहाँ मुस्कानसहित बस्नुभएको छ। यता हाम्रो मनकुमारी मिस, यता हाम्रो मियाङ राई। हाम्रो बस चाहिँ यहाँ रेडी अवस्थामा छ। ल ल ल सर, ल ल ल ल ल ल ल, स्वागत छ, स्वागत छ सबैजनालाई। बेबीलाई पनि ल्याउनु भएको?
हामी चाहिँ चखेवा डाँडा आइसकेको छौँ सबैजना। यहाँनिर चाहिँ गाडीबाट उत्रेर चाहिँ
ए गाडी घुमाउने अरे ल एकछिन।
बनिसकेको छ अरे कि
आउन गाडी।
बिहान फोन गरिएको छ कि।
हामी चाहिँ फाइनल्ली आइसक्यौँ चखेवा डाँडा। स्वागत छ है, स्वागत छ सबैजनालाई।
हेलो हाई की बोलो जय रामजी की।
खै जानु भएन त नवीन सर, कसले बोक्छ त हौ सर, हामीले खाने हो।
होइन, मैले मान्छे खटाएँ नि त।
ओके त, कस्तो दामी देखेको हौ।
मलाई चाहिँ भाइरल नबनाउनु, भाइरल भयो नि।
भाइरल बिना काम छैन सर अहिले।
बिहान आएर केटो भाइरल भयो नि त होइन।
हामी पनि हिँड्दिउँ न त।
अलिक छिटो हिँड न छोरो, नअट्याइकन हिँड न, लड्यो है फेरि।
चखेवा आइसकेको छौँ साथीहरू। चखेवा भन्ज्याङै भन्छ होइन, चखेवा डाँडा आइसकेको छौँ।
चखेवा डाँडा
हाम्रो भोजपुरको र भोजपुर र खोटाङको सिमाना हाम्रो चखेवा डाँडा आइसकेको छौँ।
फेमस प्लेस सिमाना।
हाम्रो ब्युटिफुल दिपकला म्यामसँग चाहिँ यहाँ टक्कसँगले भिडियो बनाउँदैछु। अनि हाम्रो सर म्यामहरू चाहिँ ऊ पर पुगिसक्नुभयो। हामी चाहिँ एक दुईवटा पोज दिँदा दिँदै यहाँनिर ढिलो भइहाल्यो।
ढिलो भइगयो।
आज चाहिँ अरू बेला चाहिँ यस्तो घाम लाग्थ्यो, उज्यालो हुन्थ्यो। आज चाहिँ खै के भएर हो नि अलिक घाम चाहिँ लागेको छैन, मौसम चिसो चिसो छ।
होइन त ठिकै छ घुम्न लाग्यो। म त टाउको दुख्यो।
पानी पऱ्यो भने चाहिँ यहाँनिर सिरक ओढ्नुपर्ने सम्भावना छ। जुका पनि आउँछ होइन यता त।
यस्तो डाँडामा त आउँदैन होला।
यस्तो हरियाली आनन्द रिल्याक्स फिल गर्दैछौँ हामी आज चाहिँ।
टेन्सन
आजको दिन चाहिँ हाम्रो एकदम रमाइलो छ, रमाइलो साथीहरू। गेमदेखि लिएर नाचगानदेखि लिएर प्रोग्राम पनि छ है अलिअलि चाहिँ। हजुरहरू सामु सबै भिडियो म लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै भिडियो फेरि कन्टिन्यू गर्नेछु है त।
नबिर्सिनु होला।
हाम्रो चाहिँ यहाँनिर एकदम खाजा कार्यक्रम हुँदैछ, चिया ब्रेड जाम अनि अन्डाको। खाओस् खाओस् सर, नराम्रो खुन जान्छ। दिपकला मिस एकचोटि फेरि उफ्रिनु त आएको जस्तै, जुका आउँदा चाहिँ त्यस्तो उफ्रिनुपर्छ।
अहिले यत्रो लिएर सबैलाई
उफ्राइ बढी भयो हौ। अहिले बल चाहिँ कहाँ पुग्छ होला नि झरेर।
अनि यस्तोमा त आउँदैन भन्दै त।
कस्तो आउँदैन, मैले अघि भनेको।
यो तुना नि यताभित्र खानु।
बल हरायो भने चाहिँ हामी केही जान्दैनौँ। अहिले त्यहाँ गेम खेल्नुलाई भएन भने चाहिँ अनि
अब यस्तैमा पनि हुन्छ।
युट्युब चलेन है मेरोमा। हेलो,
युट्युब चल्दैन, फोन गीत त डाउनलोड गर्नुपर्छ। लु सुरु गरौँ गरौँ, हात छोडौँ।
खाऊ
बेहुला बेहुलीले हात छोडौँ है।
खाऊ सामा।
बेहुला बेहुलीले हात छोडौँ है।
पानी खोयो।
बेहुलाले हात छोड है।
आकाशमा आगो गर्ने पानी चाहिँ उँभो आगो गर्ने हो। त्यो इन्द्रलाई फोन गर्नु त पानी पार्नु भनेर।
हो त्यो छेउमा बस न, अनि त्यही पक्रिदिन्छु।
नर न एउटा मर्दै।
केही हुँदैन भनेको।
अर्को खुट्टामा होला।
ए छैन, खालि
म त मरेँ,
उहाँ तल जाउँ भनेको नि मैले।
तलै बसौँ न रोडमै बरु चाहिँ। त्यही भएको भए बरु त्यहीँ नाच्दै त्यहीँ खानु। तलै जाउँ हो, म त मरेँ।
भाइले हेर्न यहाँ।
खाऊ बेबी खाऊ। अन्डा नगर न, ल्याउ मामुले तिरपाल पनि भनेको हुन्छ, तिरपाल ओछ्याएर बस्दा हुन्छ।
चाहिँ सबैजना चाहिँ उपस्थित भएर यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अटिन्छ अटिन्छ।
हुन्छ हुन्छ, लु छोडिदिनु यतिकै भएको छ, अब मिलिराख्नु पर्दैन। हुन्छ खेलिदिउँ।
रञ्जना मिस विनर। हाम्रो चाहिँ पिकनिक चाहिँ यहाँ पानी परेर ठाउँ लोकेसन चेन्ज हुँदैछ साथीहरू। पानी परेर चाहिँ हामी डाँडाबाट अब जाँदैछौँ गहिरातिर ओत लाग्नुको लागि। हाम्रो साथीहरू चाहिँ यहाँनिर टक्कसँगले फोहोर मैला चाहिँ व्यवस्थापन गर्नुहुँदैछ। अच्छा अच्छा अच्छा। साथीहरू हेर्नु त यस्तो भयो हालत। तपाईँहरूलाई चाहिँ खतरा खतरा भिडियो बनाएर देखाउला भन्ने सोच्छु।
यहाँ हेर्नु
पानी परेर बेहाल भयो, चप्पल पनि भाँच्यो हिलोमा भाँसिएर साथीहरू।
चप्ली गई।
बिजोग भयो।
कालो नकालो आउँदा।
साथीहरू, अघि चाहिँ पानी झरीले चाहिँ बिजोग बनाएको थियो। अहिले चाहिँ अब एकैछिनमा घाम लागेर यी उग्रिने क्रम जारी छ। हेरौँ अब दिन राम्रो भयो भने चाहिँ हाम्रो भिडियो पनि राम्रो आउनेछ। हाम्रो चाहिँ यहाँनिर खाना खाने कार्यक्रम भइरहेको छ। हो, रुनु हुँदैछ सरहरू। साथीहरू, हाम्रो चाहिँ यहाँ धमाकेदार डान्स गर्नुहुँदैछ। हाम्रो सर म्यामहरूले चाहिँ खतरा जोस जाँगरका साथ सबैलाई तान्दै बोलाउँदै नाच्ने खाने कार्यक्रम भइरहेछ। हाम्रो दर्शक सरहरू पनि मस्त हेर्नुहुँदैछ, खाँदै रमाउँदै इन्जोय गर्दै। यस्तै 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 भयो, हाम्रो रमाइलो भयो। तर म्युजिक चाहिँ हाल्नु मिल्दैन कपिराइट भएकोले गर्दाखेरि। त्यो भएकोले म्युजिक चाहिँ हाल्नु पाइएन। गीत चाहिँ हजुरहरू आफै गेस गर्नु होला है त, कुन गीतमा चाहिँ हाम्रो सर म्यामहरू मजाले इन्जोय गरेर नाचिराख्नु भएको छ। धमाकेदार पुरा बियरको बोतलहरू देखाउँदै नाच्नुहुँदैछ हाम्रो दिपकला म्यामले चाहिँ। अनि हाम्रो सरहरू चाहिँ खाँदै बस्दै हेर्दै गर्नुहुँदैछ। हामी चाहिँ नाच्दैछौँ मजाले घुमी घुमी छमछमी पारामा नाच्दैछौँ। तर साउन्ड चाहिँ आएको छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले भोइस रेकर्ड गरेर हालेको छु साथीहरू। अनि ठाउँ ठाउँमा चाहिँ म्युजिक पनि लगाइदिएको छु। अब कपिराइट आएन भने चाहिँ खत्तम हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ बरु भोइस नै रेकर्ड गरिदिउँ न त भनेर चाहिँ भोइस रेकर्ड गरेको। हाम्रो ईश्वर सरको झन् धमाकेदार डान्स छ यहाँनिर। सबजना कोही भन्दा कोही कम छैन भनेको पारामा चाहिँ डान्स गरिराख्नु भएको छ हाम्रो। लगभग लगभग यो चाहिँ अब आजको प्रोग्रामको सकिने सकिने बेलाको डान्स भएकोले गर्दाखेरि चाहिँ सबैजना मजाले नाचगान गरिराख्नु भएको छ। अनि यो चाहिँ हाम्रो भोजपुरको होमस्टे कम्फर्ट होलिडे के भन्छ ठ्याक्क नाम चाहिँ थाहा भएन। त्यहाँनिर चाहिँ खतरासँगले डान्स गर्यो, खाजासाजा खाइयो, रमाइलो गर्यो। अनि चाहिँ साथीहरू घरतिर लाग्यो। हामी कम्फर्ट होलिडेबाट चाहिँ अब घरतिर लागिसकेको छौँ साथीहरू। आजको पिकनिक चाहिँ लगभग लगभग अब सकिने लागेको छ। हाम्रो चाहिँ चखेवा डाँडामा चाहिँ खासै अब नाचगान त्यस्तो भिडियोहरू गर्नु पाएन, किन भन्दाखेरि चाहिँ तपाईँहरूले पक्कै पनि देखिसक्नु भयो होला, दिनभरि पानी परेको परे, ढुस्से लागेको लागेकै। त्यो भएकोले गर्दाखेरि चाहिँ भिडियोहरू बनाउन पाइएन साथीहरू, दिक्क लाग्दो भयो हिलो भएर। अनि अहिले हामी चाहिँ कम्फर्ट जोन होमस्टेमा आएर चाहिँ रमाइलो गर्यो, नाच्यो, खाजासाजा खायो, पानी पनि रह्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ रमाइलो भयो साथीहरू। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अहिले चाहिँ लगभग 5:30 भइसकेको छ। अनि अब हाम्रो बस चाहिँ लगभग यहाँबाट 5 मिनट तल रहेको छ साथीहरू। अनि हामी चाहिँ सबैजना जाँदैछौँ, आउनुहुँदैछ यता पनि, कोही अगाडि जानुहुँदैछ, कोही पछाडि आउनुहुँदैछ, कोही आउनु बाँकी हुनुहुन्छ, कोही गइसक्नुभयो। यस्तै छ पारा। आजको दिन चाहिँ खतरा खतरा भिडियो बनाउँछु भनेर चाहिँ तपाईँहरूलाई भनेको थिएँ, तर के गर्नु, यस्तै भयो, समय परिस्थिति वातावरणको कारणले चाहिँ भिडियो मजाले बनाउन सकिएन साथीहरू। त्यसको लागि चाहिँ म अब के भन्नु, केही भन्न सक्दिनँ। नेक्स्ट टाइम फेरि हामी चखेवामा आएर खतरा खतरा भिडियो बनाएर हाल्ने नै छौँ भन्दै भिडियो कन्टिन्यू गर्नेछु। आज चाहिँ म घरतिर जानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ बाबु घरमा छोडेर आएको छु, त्यो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ अब दावामै उत्रिन्छु। अरू सबैजना सर म्यामहरू चाहिँ जानुहुन्छ भोजपुर बजार भन्दै हाम्रो अहिले यहाँनिर पानी रहेपछिको सिन चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु। अहिले चाहिँ मजाले उग्रिरहेछ पानी परेर रहेर, अनि दिनभरि पानी पऱ्यो। अब अहिले राति भएपछि चाहिँ यस्तो उज्यालो भएको छ दिनहरू। हाम्रो सर मिसहरू यहाँ टकटक आउनु हुँदैछ सबैजना। एकदम हिलो छ बाटो, चिप्लो न चिप्लो। हेलो, आजको दिन कस्तो रह्यो त हजुरहरूको?
एकदम रमाइलो।
अच्छा।
क्यामेरा।
प्रकृतिलाई नै च्यालेन्ज दिएको हो हामीले त नि।
प्रकृतिले खै के केले बिताइहाल्यो नि।
प्रकृतिसँग पानीलाई पनि पछि पार्दै हाम्रो यो मनोरञ्जन पार्क चाहिँ होइन छोडिएन।
रमाइलो गर्न चाहिँ छोडिएन।
एउटा गेम चाहिँ छुट्यो, हाँडी फुटाउनु पाइएन।
त्यो एउटा
हेत्तेरी हाँडी फुटाउनु पाइएन। त्यत्रो हिजोदेखि रेडी गरेको थिएँ मैले, भिडियो पनि बनाएको थिएँ।
त्यो चाहिँ साह्रो राम्रो हुन्थ्यो क्या।
त्यही त, हाँडी
फेरि हामीले ऊ पनि बनाएको थियौँ नि त, पुरस्कार
चिठा टिपाई पनि,
पुरस्कार पनि थियो।
पनि बनाएको थियौँ नि त। तपाईँको चाहिँ खोइ
चिठा टिपाईको लागि पनि गरेको थिएँ, तर केही भएन।
यहाँ मैले बोकिरहेको छु।
पानी परेकोले गर्दा हाम्रो गेमहरू सबै तातो आलु बाहेक केही खेल्नु पाइएन हामीले।
अघि एकपल्ट त यो गएको छ नि त, मलाई गएको थियो है।
त्यो भएकोले
यो दुई तिनवटा पो आइरहेको थियो।
होइन, कुर्सी।